दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा पनि अब बालकुमारी विचित्र अवस्थामा पुगेको अवस्था छ। हो साथीहरू, अब आफ्ना श्रीमानले भनेको कुरा कुनै पनि ख्याल वास्ता नगरेर अब श्रीमानको नामसम्म यानि कि दर्जासम्म दिन नचाहने यी बालकुमारीले आफ्ना श्रीमानको केही कुरा सुन्न नचाहने यी बालकुमारी पनि अब कुनै जाने ठाउँ पाएकी छैनन्। हो साथीहरू, अब यस्तै हुन्छ भनेर पहिले नै आफ्ना श्रीमानले सम्झाएका थिए भने अब यता छोरा भीम पनि बुवाको कुरामा अझै आक्रोशित हुँदै आमा छोरा नै बजार यानि कि सहर पसेका थिए। हो साथीहरू, जसरी स्याल बौलाए पनि सहर पस्छ भने जस्तै भएको छ यति बेला बालकुमारीलाई पनि। अब बालकुमारी कहाँ जालिन् त साथीहरू? कतै जाने ठाउँ नभेटेपछि अब त्यहाँ अल्पत्र अवस्थामा रहेकी छिन् भने अब यसै अवस्थामा घर जानु पनि निकै कठिनाई भएको छ भने फर्केर जान लाज मर्दो कुरा गरिरहेकी छिन् भने अब त्यहाँ पनि बस्ने अवस्थासम्म छैन। हो साथीहरू, अब यसरी सुकुमायाले शपथ सिकाइरहँदा सारा ती घरको घर परिवारलाई पनि तहस नहस भएका छन्। हो साथीहरू, यसै अवस्थामा अब भने बालकुमारी कहाँ जान्छिन् त साथीहरू? अब कहीँ जाने ठाउँ नभेटेर आफ्नी छोरी भूमिकालाई सम्झिन्छन् र फोन लगाउने प्रयास गर्छिन्। साथीहरू, यता छोरी भने छोरीको अवस्था कस्तो छ भनेर बालकुमारीलाई कुनै अन्दाजासम्म लगाउन सकेकी छैनन् र आफ्नी छोरी निकै खुसी छिन् भन्ने कुरामा आनन्दका साथ बसिरहेकी छिन् घरमा। यता छोरी भने आफ्नी माइतीलाई फोन गर्नसम्म मोबाइल पाएकी छैनन् र आफ्नो हातमा मोबाइलसम्म लिन पाएकी छैनन् भने लामो समयदेखि नै घरेलु हिंसामा परिरहेको कुरा त हामी दर्शक श्रोताहरूलाई अवगत नै छ। हो साथीहरू, अब यसरी देखिरहँदा भूमिकाको अवस्थालाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? यसै पनि यो भनेको आफूले गरेको कर्मको फल यति बेला स्वयं आफै भूमिकाले भोग्दै आइरहेकी छिन् भने यता बालकुमारीले दिएको संस्कारको कारणले आज भूमिकाको यो दुर्दशा भएको हो। हो साथीहरू, अब भने कुनै यानि कि सोझी भुन्टीलाई भाउजूको दर्जासम्म दिन नचाहने र भोक भोकै मार्नसम्म पछि नपरेका यी आमा छोरीले यति बेला पनि आफूले गरेको कर्मको फल आफै भोगिरहेका छन्। साथीहरू, अब यति बेला भूपेन्द्र पनि जेल गइसकेका छन् भने अब भुन्टीलाई मार्ने प्लान यानि कि योजना बनाइरहेकै अवस्थामा यति बेला उनका प्रेमिका जेरी पनि जेल पुगिसकेको अवस्था छ। हो साथीहरू, अब यता भुन्टीलाई भने अब भुन्टीको पक्का पनि जित हुन्छ भनिरहने अवस्थामा यता भुन्टी यानि कि भुन्टीको रूपमा प्रवेश गरेकी सुकुमायाको पनि परिचय खुलेको छ। साथीहरू, अब भुन्टी नभई सुकुमाया हो भन्ने कुरा यता भुवनले फोन मार्फत सुकुमायाले आफ्ना श्रीमान ओक्लेसँग कुराकानी गरिरहेको यथार्थ रूपमा सुनेका हुन्छन्। हो साथीहरू, के साँच्ची नै भुवनले सुनेकै होलान् त साथीहरू? के के होला त? यता फोन राखेर सुकुमायाले हेर्दा अब त्यहाँ अगाडि भुवनलाई पाउँछिन् र भुवन पनि निकै रिसाएर आक्रोशित भएर हेरिरहेको अवस्था थियो भने यसै पनि यति बेला सुकुमायाको अनुहारमा पनि निकै डर त्रास देखिरहेको थियो। अब भने यो भुन्टी भागले कस्तो मोड ल्याला त साथीहरू? हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले कस्तो मोड ल्याला यो हेर्नका लागि पनि अब छिट्टो नै आजै आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्न पनि नभुल्नुहोला है त। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै हजुरहरूको मनमा उब्जेको सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।